अहिले गठबन्धनद्वारा बनिएको यो ठग सरकारलाई, काङ्ग्रेस र एमालेद्वारा बनेको सरकारलाई यो कुरा भन्न चाहन्छु कि टुँडिखेलमा नेपाली युवाहरूले विरोध जनाउँदा, विरोध गरिराख्दा हैन, उनीहरूलाई यति टाउको दुखेको रहेछ। अब नेपाली जनता र युवाहरूले यसै गर्यो भने हाम्रो बाँच्ने आधार हुँदैन, हामीले दलाल काम गरेर नेपाल देशलाई खोक्रो बनाएर खरानी बनाएर खाने बाटो हाम्रो हराउँछ। यिनीहरूको यो सोच भएर ती युवाहरूलाई, विरोध गर्ने युवाहरूलाई सिसी क्यामेराले खिचेर रेकर्ड गरिएको भिडियो हेरेर छानी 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 राति घर घरबाटै उठाएर लगेर जेलमा कोचेको छ, यातना दिएको छ, सजाय दिएको छ। यो कहाँको गणतन्त्र हो? कि गणतन्त्रमा विरोध गर्न नपाइने? कुनै युवकले फेसबुकमा लेखेर विरोध जनाउँदाखेरि, फेसबुकमा विरोध जनाउँदाखेरि उसलाई घरबाटै उठाइएको छ। यो कहाँको न्याय हो? यो कहाँको गणतन्त्र हो? यो कहाँको कानुनले यस्तो गर्छ? गणतन्त्रमा गलत गर्नेलाई विरोध गर्न पाइँदैन, बोल्न नपाइने भयो। अब हुन त अब चोर सरकारै छ, अहिलेको गृहमन्त्री चोरै छ, रमेश लेखक त यो चोर डाका भारतीय दलाली कुकुर हो नि, हैन? आर्जु राणा कुकुर नि हो। नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेच्नेहरू परराष्ट्र मन्त्री भएकी छे। यो चोर्नीको विषयमा कसैले विरोध गर्दाखेरि के जेल हाल्नै पर्ने हो? अब अरू कुरा रह्यो, म टिकटक, युट्युब यो सबैमा यो भिडियो हाल्छु म। सबैले लाइक र सेयर गर्नुहोस्, त्यो कुकुर र चोरहरू भएको ठाउँमा पुगोस्। अनि केपी चोर, देश लुटेर खाने, महाकाली सन्धि गर्ने, बुढी गण्डकी सन्धि गर्ने, कोशी सन्धि गरेर भारतलाई बुझाउने, नेपालको उद्योग कल कारखानाहरू सबै बन्द गर्ने, मदन भण्डारीलाई मारेर हत्या गर्ने, त्रिशुलबाट झार्ने चोर डाका आज प्रधानमन्त्री छ। यसलाई सम्मानीय प्रधानमन्त्री भन्नुभन्दा चोर डाका कुकुर, गिरिबन्धु टी स्टेट खाने चोर, काण्डा मचाउने चोर। अनि शेरेबहादुर, नेपालको लिपुले, कालापानी, लिम्पियाधुरा यस्तो भूभागहरू बेच्ने चोर फटा, भ्रष्टाचारी, राष्ट्रघाती, देशद्रोही, भक्तिहीन, यस्ता फटाहरूको अहिले सरकार छ। 5 वर्ष हदम्याद ल्याएको थियो, अहिले उनीहरू बाध्यता भएन बन्द गर्नलाई, किनभने जनता रोडमा आउने भयो, किन राष्ट्रिय स्वतन्त्र पार्टी लगातार विरोध गरिरहेको थियो, त्यसैले यिनीहरू डराएको छ। अब भनेको भ्रष्टाचारको यिनीहरूले रोकेन भने यिनीहरूलाई नाङ्गो जार पारेर अब घर घरबाट थुतेर निकालेर कुट्नुपर्ने अवस्था भयो। श्रीलङ्का र बङ्गलादेश हुने दिन आइसक्यो। कहिले हुने हामी, कहिले उठ्ने हो हामी, सुतिराख्ने अझै हो भन्नु होला। भिडियोमा ठुल्ठुलो कुरा गरेर भुक्नेहरूले किन भिडियो सडक रोडमा आउनु, सडकमा आएर आन्दोलन गर्नु नि भनेर भन्ने मान्छे पनि छन्। तर म यो भन्न चाहन्छु, अर्काको देशमा हामीले रोडमा गएर आन्दोलन गर्न मिल्दैन, सामाजिक सञ्जालबाटै हो विरोध गर्ने। यो कुरा कान खोलेर सुन्नु होला है, कान खोलेर सुन्नु होला। जबसम्म नेपाल देश बन्दैन तबसम्म यो परिवर्तन केही पनि आउँदैन। जबसम्म नेपाल देशमा जनता परिवर्तन हुँदैन तबसम्म नेपाल देश बन्दैन। आज एकजनाले एउटा असल काम गर्यो भने उसको हाई हाई मात्रै किन हुने? विदेशमा त हुँदैन, खोइ नेपालमा मात्रै किन हो? न्युज बनाउनुपर्छ, हाई हाई हुनुपर्छ सीमितले। लिमिट क्रस गरेर हाई हाई गऱ्यो भने अझ नेपाली जनताले त के भनेको छ, यो उहाँ त यस्तो मान्छे यस्तो मान्छे भन्ने होइन। हो, राम्रो मान्छे रविको ठाउँमा राम्रो मान्छे हुनुहुन्छ, राम्रो काम गरिरहेको मान्छे हो, अहिले पनि गरिरहेको छ, नदेखेको मात्रै हो। बालेनको ठाउँबाट काम गरिरहेको छ, उसको देखिरहेको छ काम। हरेक मिडियाहरू टिआरपी पाउनको लागि अब ऋषि धमला भन्ने चोर फटा, अनि भारतीय दलालहरू कान्तिपुर जस्तो मिडिया, अन्नपूर्ण मिडिया, नागरिक मिडिया, अनि झोले मिडियाहरू धेरै छन्, विदेशीबाट चलेको र नेपालको पार्टीहरूको झोले मिडियाहरू धेरै छन्। यस्तोहरूले रविले राम्रो काम गरेको कसरी यिनीहरूले भिडियो खिचेर न्युज बनाउँछ होला त? बनाउँदैन कि यिनीहरूले। यिनीहरूले त नयाँ आएको मान्छेलाई झुटो मुद्दामा कसरी यसलाई खुइलाउन सकिन्छ र टिआरपी पाउन सकिन्छ, झुटो मुद्दाको विषय मात्रै, झुटो कुराको विषय मात्रै भिडियो बनाउन जानेको मिडियाहरू छन् नेपालमा। मैले यो भनिराख्दाखेरि कसैलाई गाह्रो पर्छ, अप्ठ्यारो पर्छ भने खल्ली बल्ली, I don't care, मलाई मतलब छैन, खल्ली बल्ली। जबसम्म नेपाली जनताहरू शिक्षित हुँदैन, अब बङ्गलादेश र श्रीलङ्काको जस्तो हुनु हुँदैन, तबसम्म यो देश बन्दै बन्दैन।
कदापि बन्दैन। बाले नै आएर देश बनाए पनि हुँदैन, बाले नै प्रधानमन्त्री भए पनि देश बन्न सक्दैन, बनाउन दिँदैन पनि, बन्दैन पनि। रवि नै प्रधानमन्त्री भए पनि बन्दैन देश, अर्कै प्रधानमन्त्री भए पनि बन्दैन देश। तब जनता शिक्षित हुनुपर्छ, जनताले गर्ने हो। जनता शिक्षित भएन भने लिडरले पनि बिचरा लिडरले पनि केही गर्न सक्दैन क्या। यो कुरा याद राख्नु होला।